हुन्छ, म सम्पूर्ण भाइ बहिनीहरूलाई हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु। आज हामी अर्को विषयवस्तु लिएर यहाँहरू समक्ष उपस्थित भइसकेका छौँ। आजको विषयवस्तु रहेको छ कक्षा 12 को सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा अन्तर्गत एकाइ 4 समाजको विकास र दर्शन अन्तर्गत पाठ 4 मा हामी दैनिक जीवनमा दर्शनको उपयोगिताको बारेमा छलफल गर्न गइरहेका छौँ। ल त लागौँ भाइ बहिनीहरू आजको विषयवस्तुतर्फ। अब यो दर्शनको बारेमा केही व्यक्तिहरूले राखेको कुराहरू म राख्छु। एकजना शिक्षक हुनुहुन्छ, उहाँले म एउटा शिक्षक हुँ, मलाई मेरो विद्यार्थीलाई फरक र प्रभावकारी ढङ्गले पढाउनुपर्छ भन्ने लाग्थ्यो। मलाई अचम्म लाग्यो, ज्ञान प्राप्त गर्ने र ज्ञानको प्रसार गर्ने तौर तरिका प्राचीन ग्रिक दार्शनिक प्लेटो र एरिस्टोटलले प्रशस्त छलफल गरेका रहेछन्। ती विधिहरू लिएर कक्षा कोठामा जाँदा मेरा विद्यार्थीहरू उत्साहित भए। हैन, जब अन्तर्राष्ट्रिय रूपमा प्र्याक्टिस भएका, अभ्यास भएका कुराहरू जब मैले ग्रहण गरेँ, ती कुराहरू चाहिँ मैले मेरा विद्यार्थीहरूलाई भने, ती विधिहरूको बारेमा भनेपछि उनीहरू के भए, त्यो दर्शन सुनेर उनीहरू उत्साहित भए भनेर भन्नुभएको छ एकजना शिक्षकले। त्यसै गरी अर्को हेरौँ, अर्को एकजना काम गर्ने व्यक्तिले सायद मैले जति डेरा र जागिर कसैले परिवर्तन गरे होला, जुन डेरा वा जुन जागिरमा पनि समयमा समस्या मात्रै भेटियो, कहीँ पनि खुसी र सन्तुष्टि भेटिएन। नाभिमा भएको बासनाको सुगन्ध खोज्न कस्तुरी डाँडा काँडा भौतारे जस्तो म पनि धेरै भौतारिएँ। मलाई बल्ल थाहा भयो वास्तविक खुसी बाहिरी संसारमा होइन, तपाईँको आफ्नै मस्तिष्कमा हुनुपर्दो रहेछ। त्यसकारण के गर्छ भने जसरी कस्तुरी चाहिँ त्यो सुगन्ध खोज्न आफ्नै नाभिमा त्यो सुगन्ध हुन्छ, त्यो सुगन्ध खोज्न चाहिँ ऊ डाँडा काँडा भौतारे कहाँबाट बास्ना आइरहेको छ भनेर त्यहाँ कुद्छ। त्यसरी नै तपाईँ हामी बिच नै प्रशस्त सम्भावनाहरू छ, तपाईँ हामी बिच चाहिँ खुसी छ, तपाईँ हामी नै खुसी सुखी हुन सक्छौँ, तर हामी हाम्रो खुसी सुख अरूमा खोजिरहेका छौँ। त्यसकारण अब आफूमा खोज्नुपर्छ। आफूमै तपाईँ आफू केही हो, तपाईँ आफ्नै सम्भावनाहरू, तपाईँ आफैभित्र त्यस्ता किसिमका पोटेन्सियलिटीहरू, क्षमताहरू, योग्यताहरू छन्। ती योग्यता क्षमतालाई हामीले के गर्नुपर्छ, प्रयोग गर्नुपर्छ। अर्को एकजनाले के भन्नुभयो, विज्ञान प्रविधि आर्थिक प्रगतिको वर्तमान जमानामा दर्शनको के महत्त्व होला जस्तो लाग्थ्यो। जब मैले भागवत गीता पढेँ, त्यसमा लेखेको कर्म सम्बन्धी अवधारणाले मेरो जीवनमा काम गर्ने तरिका नै बदलियो। वरिपरिको संसारलाई मैले फरक ढङ्गले बुझ्न थालेँ, हैन। यस्ता किसिमका धार्मिक ग्रन्थहरू, चाहे त्यो हिन्दू दर्शनसँग सम्बन्धित होस्, चाहे त्यो बौद्ध दर्शनसँग सम्बन्धित होस्, चाहे त्यो किराँतको मुन्दुम होस्, चाहे त्यो क्रिस्चियनको चाहिँ तपाईँको चाहिँ बाइबल होस्, हो यस्ता किसिमका धर्म ग्रन्थहरूले हामीलाई दर्शन बुझ्न, जीवन बुझ्न, जगत बुझ्न, ज्ञान बुझ्न, तपाईँ हाम्रो आत्मा बुझ्न, परमात्मा बुझ्न र वस्तुस्थितिलाई बुझ्नको निम्ति के गर्छ, सहयोग पुर्याउँछ। त्यसकारण त्यस्ता किसिमका धर्म ग्रन्थ तपाईँ हाम्रो जीवन निर्धारकका एउटा महत्त्वपूर्ण तत्त्व बन्न सक्दछन्। मैले त्यसलाई स्वीकार्नु पर्दछ भनेर अर्का एकजना विद्वानले, व्यक्तिले भन्नुभयो। त्यसकारण यो दर्शनलाई फरक फरक व्यक्तिहरूले फरक फरक कोणबाट बुझ्नु भएको छ। त्यो तपाईँ हाम्रो बुझाइ पनि त्यो हिसाबले बुझेर तपाईँ हाम्रो जीवनमा त्यसलाई अनुग्रहित, त्यसलाई चाहिँ प्रयोग गर्न जरुरी छ। अब लागौँ, बुद्धले चाहिँ मानिसलाई पञ्चशीलको ज्ञान दिनुहुन्थ्यो। पञ्चशील भनेको चाहिँ विशेष गरी मानिसहरूको आचरण कस्तो हुनुपर्छ भनेर पाँचवटा नियम बनाउनु भएको थियो गौतम बुद्धले। जो गौतम बुद्ध आफ्ना सुख शैल, आफ्ना राजकाज सबै छोडेर शान्ति कहाँबाट प्राप्त हुन सक्छ, कसरी शान्ति प्राप्त गर्ने, शान्ति बिना जीवन सम्भव छैन भन्ने कोणबाट नि उहाँ के गर्नुभयो, आफ्नो घर त्यागेर, आफ्नो राजकाज राजपाट त्यागेर शान्तिको खोजीमा, ज्ञानको खोजीमा, बुद्धत्व प्राप्तिको निम्ति चाहिँ घरबाट निस्किनु भयो। उहाँले पाँचवटा कुराहरू पत्ता लगाउनु भयो, जसलाई हामी पञ्चशीलको सिद्धान्त, पञ्चशीलको आचरण भनेर भन्छौँ। अब भन्न त भन्छौँ बुद्धिस्ट हौँ, तर यी कुराहरू हामीले हाम्रो जीवनमा प्रयोग गर्न सकेनौँ। बुद्धलाई मान्छौँ, बुद्धलाई चाहिँ हामी महत्त्वपूर्ण महापुरुषको रूपमा स्वीकार गर्छौँ, तपाईँको जीवनको एकजना मार्गदर्शक हो, तर उहाँले दिनुभएको दर्शन, उहाँले दिनुभएको आचरण हाम्रो जीवनमा प्रयोग गर्न सकेनौँ भने तपाईँ हाम्रो जीवन निरर्थक बन्छ। त्यसकारण उहाँ के भन्नुहुन्छ, कुनै पनि अवस्थामा प्राणीको हिंसा गर्नुहुन्न, हिंसा नगर्नुहोस्, कुनै पनि अवस्थामा चोरी गर्नुहुन्न, कुनै पनि परिस्थितिमा झुटो बोल्नुहुन्न, व्यभिचार नगर्नु, अर्काको कुविचार नतिताउनु, व्यभिचारी बन्नु हुँदैन। तपाईँको चाहिँ पर स्त्री पर नारी गमन भन्छ।
अर्काकी श्रीमतीलाई, अर्काको श्रीमानलाई, परपुरुषलाई, परस्त्रीप्रति चाहिँ कुदृष्टि राख्नु हुँदैन। मद्यपान लगायतका लागु पदार्थहरू त्याग्नुपर्छ, खानु हुँदैन भनेर यो बुद्धले भन्नुहुन्छ। तपाईँ हाम्रो जीवन अत्यन्त महत्त्वपूर्ण छ यस्ता किसिमका उपदेशहरू, आचरणहरू। बुद्धको जिज्ञासुहरूलाई असल सोच्न, असल बोल्न र असल कर्म दिन गर्न उहाँले प्रेरणा गर्नुहुन्छ। सधैँभरि असल काम गर, असल बोल, असल सोच, होइन? तपाईँ हामी be positive, do positive, result always positive भन्छौँ नि, सकारात्मक सोच्नु पर्यो। असल भनेको के हो, खराब भनेको के हो, के कस्तो कर्म गर्नाले इहलोक भनेको यो लोकबाट, यो हाम्रो पञ्चभौतिक शरीर भएको लोकबाट परलोक भनेको जब हामी मृत्यु हुन्छ, मृत्यु भएपछि कुनै लोकमा जान्छौँ भन्ने जो हाम्रो परिकल्पना छ, धार्मिक विश्वास छ, परलोकमा पनि सुख प्राप्त होस्, कस्तो कर्मले दुःख हुन्छ भन्ने ज्ञान पनि उहाँले दिनुहुन्थ्यो। लोभ, रिस तथा रिस ईर्ष्याले त्यस्तो भावना लिने व्यक्ति स्वयंलाई नै अहित हुन्छ भनेर उहाँले जहिले पनि उपदेश दिने गर्नुहुन्थ्यो। संयमको पालना गर्नुपर्छ भनेर सिकाउनुहुन्थ्यो। संयमताले नै हामीलाई के गर्छ, एउटा सफलतामा पुग्न चाहिँ सहयोग पुर्याउँछ भनेर भन्नुहुन्थ्यो। त्यसकारण हामी कुनै पनि चिज तुरन्त भइहाल्छ, तुरन्त प्राप्त भइहाल्छ भनेर हामीले हतार गर्नु हुँदैन। त्यसको निम्ति हामीले के गर्नुपर्छ, कर्म गर्न छोड्नु हुँदैन। कर्म गर, फलको आशा नगर, संयम हौ। कर्म गरेपछि निश्चित रूपमा फल प्राप्त हुन्छ। यदि तिमीले राम्रो कर्म गरेका छौ भने राम्रो फल प्राप्त गर्छौ, नराम्रो कर्म गरेका छौ भने नराम्रो फल प्राप्त गर्छौ भनेर गीतामा पनि भगवान श्रीकृष्णले अर्जुनलाई भन्नुभएको छ। त्यही कुरा यहाँ गौतम बुद्धले पनि हामीलाई यो पञ्चशीलको सिद्धान्तका बारेमा बताइरहँदा उहाँले स्पष्ट पार्नु भएको छ। अब अर्को हेरौँ, यहाँ महावीर, तीर्थङ्कर महावीरको यहाँ फोटो देखाइएको छ। आजभन्दा करिब 2600 वर्ष पहिलाको कुरा हो। भारतवर्षको वैशाली गणतन्त्रमा पर्ने कुण्डलपुर नामक स्थानमा राजा सिद्धार्थ र रानी त्रिशलाका अर्का है सिद्धार्थ सन्तानको रूपमा एक बालकको जन्म भयो। बालक जन्मनु र राजा सिद्धार्थको दरबार तथा देशमा धन सम्पत्तिको वृद्धि भयो, अन्य पनि धेरै उन्नति प्रगतिहरू भयो। त्यो केवल संयोग मात्र थियो भनेर भनिन्छ। तसर्थ नवजात बालकलाई लक्षणको मानियो। तपाईँ हाम्रो घर गाउँमा पनि कोही बालबच्चा जन्मिए त्यो घरमा उन्नति, सुख, शान्ति, समृद्धि आयो भने साह्रै लक्षणको रहेछ भन्ने चलन छ, होइन? फलानु जन्मिँदाखेरि त हाम्रो घरमा साह्रै धेरै धान फलेको थियो, फलानु जन्मिँदा त हाम्रो घरमा फलानुले जागिर पाएको थियो। हो यस्तो किसिमको हाम्रो संयोगहरू हामी जोड्ने गर्छौँ। देशमा भएको त्यो किसिमको उन्नति वृद्धिका कारण उनको लक्षण हो भन्ने चर्चा हुन थाल्यो। सोही कारणले बालकको नाम वर्धमान राखियो। यो जैन धर्मसँग सम्बन्धित छ है भाइ बहिनीहरू। जैन परम्परा अनुसार उनलाई तीर्थङ्कर महावीर भनेर भनियो तिनै वर्धमानलाई। वर्धमान भनेको चाहिँ एउटा वरदान प्राप्त भएको भन्ने हिसाबले। तीर्थङ्कर महावीर स्वामीले उपदेशमा दिएका पाँचवटा व्रतहरूको बारेमा, पाँचवटा ज्ञानहरूको बारेमा यहाँ बताइएको छ। ध्यान दिउँ है। सत्य भन्नुभएको छ, सत्यमेव वच, सत्यको व्यवहार गर्नु, सत्य बोल्नु, अहिंसा, हिंसा नगर्नु, सबै प्राणीहरूलाई दया गर्नु, सबैको रक्षा गर्नु, कोही प्रति पनि द्वेष भाव नराख्नु, अचौर्य, चोरी नगर्नु, अरूको सामान उनीहरूको स्वीकृति बिना प्रयोग नगर्नु, अपरिग्रह, अनावश्यक धन सम्पत्ति सुविधा आदिको लोभ तथा सङ्ग्रह नगर्नु। तपाईँ हामी कति लोभी छौँ, यो पनि चाहिन्छ, त्यो पनि चाहिन्छ, यो पनि चाहिन्छ, त्यो पनि चाहिन्छ, सबै बटुल्छौँ, तर मर्दा त केही पनि लाँदैनौँ, होइन? मुठी बाँधेर आउँछौँ अनि के गर्छौँ, तपाईँ हामी मुठी खोलेर जान्छौँ। त्यसकारण हामी मेरो मेरो भन्दा भन्दै मेरो केही पनि रहँदैन। मेरी बुढी, मेरो छोरा, मेरो सम्पत्ति, मेरो घर, मेरो साथी, मेरो स्कुल, मेरो बाटो, मेरा लुगा, सबै मेरा। तर जब हामी यो पञ्चभौतिक शरीर त्याग गर्छौँ, मेरो त केही पनि रहँदैन। हेर्नुहोस्, तपाईँ हाम्रो आफन्त हामी मर्दा 2-4 दिन रोलान्, त्यसपछि बिर्सन्छन्। त्यसकारण यो के को लागि, यो सम्पत्ति, यो धन सुविधा, लोभ लालच के को लागि सङ्ग्रह गर्दै हुनुहुन्छ? त्यसकारण के गर्नुहोस् भने त्यति धेरै लोभ पनि नगर्नुहोस् भनेर भनेको छ। त्यसै गरी अर्को छ ब्रह्मचर्य। ब्रह्मचर्य इन्द्रियको संयम हुने, उत्तम चरित्र अपनाउने। यो ब्रह्मचर्यले के गर्छ, तपाईँहरूका इन्द्रियहरू, आँखालाई ठिक ढङ्गले व्यवस्थापन गर्नु। आँखा कहिलेकाहीँ बरालिन्छ, नहेर्नु पर्ने कुरा हेर्नतिर लाग्छ। तपाईँका हात गोडाहरू नजानुपर्ने बाटोतिर जान्छ, नगर्नुपर्ने काम गर्न उत्साहित हुन्छ। त्यसकारण तपाईँ हाम्रो इन्द्रियहरूलाई संयम गर्नु पर्यो, उत्तम चरित्र राख्नु पर्यो। तपाईँको चाहिँ के गर्नु पर्यो, चरित्र चाहिँ राम्रो बनाउनु पर्यो। अब दर्शनको प्रयोगको फाइदाहरू हेरौँ भाइ बहिनीहरू, केही फाइदाहरू छ दर्शनको। दर्शनको अनिशीलले यसको प्रयोग हामीले हाम्रो जीवनमा गर्यौँ भने विभिन्न मानव क्रियाकलाप, आचार विचार तथा अरूसँग गरिने व्यवहारलाई नैतिकताको कसीमा जाँच्नको निम्ति क्षमताको विकास हुन्छ। हाम्रो दैनिक जीवनमा गरिने क्रियाकलापहरू तथा समस्याको समाधानका लागि गरिने निर्णयहरू सुसङ्गत, व्यवस्थित एवं नैतिक हुने सम्भावना बढेर जान्छ। दर्शनले जीवन र जगतबारे मानव अनुभव र अनुभूतिलाई व्याख्या तथा विश्लेषण गर्न सिकाउँछ। त्यही भएर प्रामाणिक ज्ञान हासिल गर्न दर्शनको ज्ञान पद्धतिको प्रयोग गर्न सकिन्छ। दर्शनले के गर्छ? तथ्य, तर्क र विचारको प्रयोगका विधिहरू सिकाउँछ। त्यही भएर हामी समस्याको कारण र असरहरूको विश्लेषण गर्ने क्षमता बढ्छ हामीमा। यसले कुनै पनि विषय वा सन्दर्भमा रहेका असङ्गतिहरू, त्रुटिहरू, भुलहरू, त्यस्ता किसिमका कुराहरूलाई खुट्याउने क्षमताको विकास हुन्छ। त्यसको बारेमा तपाईँले चर्चा परिचर्चा गर्ने, त्यस्ता किसिमका त्रुटिहरू के भएछ, त्यस्ता किसिमका असङ्गतिहरू, भुलहरू के भएछन्, हो त्यसलाई आउने दिनहरूमा कमी कमजोरीहरूलाई सच्याउनको निम्ति यस्ता किसिमका दर्शनहरूले हामीलाई के गर्छ? सहयोग पुर्याउँछ। दर्शनबाट सत्यको खोजी हुन्छ, हामीलाई कुनै कुरामा निर्क्योलमा पूर्ण मद्दत पुर्याउँछ, निर्णय गर्न यसले सहयोग पुर्याउँछ। यसको फाइदा हो यो। जसो जीवन दर्शन हुन्छ त्यस्तै विचार व्यवहार हुन्छ भनिन्छ। तपाईँले कस्तो दर्शन आफ्नो जीवनमा प्रयोग गर्नुहुन्छ, कस्ता मूल्य मान्यताहरूलाई, दृष्टिकोणहरूलाई, अवधारणाहरूलाई तपाईँले फिलोसफीलाई आफ्नो जीवनको चाहिँ मूल मर्म ठान्नुहुन्छ, तपाईँको व्यवहार पनि त्यस्तै हुन्छ, तपाईँको विचार पनि त्यस्तै हुन्छ, होइन? तपाईँ साकार हुनुहुन्छ, तपाईँका विचार पनि साकार हुन्छन्, होइन? दैनिक जीवनमा विभिन्न सवालमा ठिक र बेठिक, सही र गलतको निर्णय गर्नका लागि यस्ता किसिमका दृष्टिकोणहरूले, यस्ता किसिमका चाहिँ दर्शनहरूले मार्गनिर्देशन दिने गर्दछ। त्यो दर्शनद्वारा आधारित भएर तपाईँ आफ्ना दृष्टिकोणहरू राख्नुहुन्छ। दर्शनको व्यवस्थित अध्ययनले तथ्यको पहिचान गर्न, तर्कको प्रयोग गर्न र समालोचनात्मक विचार गर्ने क्षमताको विकास गराउँछ दर्शनले। हेर्नुहोस्, यी यस्ता किसिमका फाइदाहरू छन् दर्शनको। अब लागौँ दर्शनको उपयोगिता। है, कहिलेकाहीँ परीक्षामा उपयोगिता बिर्सिनु भयो भने फाइदालाई मिलाएर लेख्नु भयो भने हुन्छ, फाइदा बिर्सिनु भयो भने उपयोगितालाई मिलाएर लेख्नु भयो भने हुन्छ है। तर यो अलिकति फरक चाहिँ फरक हो। उपयोगिता भनेको चाहिँ तपाईँ हाम्रो चाहिँ कहाँ कहाँ प्रयोग गर्नुहुन्छ यो भन्ने हो। फाइदा भनेको त्यो दर्शन लिएको कारणले तपाईँलाई बेनिफिट के के भयो भन्ने कुरा हो। कता कता अलिअलि थोर बहुत चाहिँ मिल्न जान्छ है। अब यसको उपयोगिता हेर्नुहुन्छ भने सामान्य बौद्धिक समस्या समाधान गर्छ, यसले गर्नमा सहयोग पुर्याउँछ। दर्शनको अध्ययनले विभिन्न विकल्पहरू छनौट गर्न र उपयुक्त विकल्प, उत्तम विकल्प तपाईँलाई चाहिँ छनौट गर्नको निम्ति यसले सहयोग पुर्याउँछ। निर्णय गर्ने क्षमताको विकास गराउँछ यसले। सञ्चार दक्षता अभिवृद्धि गर्दछ, अभिप्रेरणात्मक क्षमता बढाउँछ, लेखन दक्षता अभिवृद्धि गर्दछ यसले। उच्च शिक्षाका लागि रोजगारी छनौट गर्नको निम्ति सहयोग पुर्याउँछ। यो प्रभावकारी सञ्चार सिप विकास गर्न यसको उपयोगिता छ, यसको प्रयोग गर्छौँ हामी। छलफल गर्न, आफ्ना धारणाहरू राख्न प्रयोग गर्छौँ। दर्शनको अध्ययनबाट सिकिएका विधि तथा पद्धतिलाई व्यवहारिक जीवनमा प्रयोग गर्न सकिन्छ। हेर्नुहोस्, दर्शनबाट सिक्नुभयो, कुनै विधि पत्ता लगाउनु भयो, कुनै पद्धति पत्ता लगाउनु भयो भने अब त्यो पत्ता लागेका विधि पद्धतिलाई अब व्यवहारमा प्रयोग गर्नको निम्ति सक्नुहुन्छ। हेर्नुहोस्, दर्शनको अध्ययनले उच्च शिक्षा तथा रोजगारीमा थप अवसर प्राप्त हुन्छ। व्यक्तिलाई नवीकरण गर्न, परिस्थिति अनुसार तपाईँलाई परिवर्तन गर्न यसलाई के गर्छ? सहयोग पुर्याउँछ। मान्नुहोस्, तपाईँ हाम्रो गाउँघरमा के हुन्छ बानी? जथाभावी त्यतै थुक्ने बानी हुन्छ, पान खाने प्याचा पुच्चा थुक्ने बानी हुन्छ। तर त्यही व्यक्ति विदेशतिर गयो भने के हुन्छ? ऊ अब थुक्दैन, परिस्थिति अनुसार नवीकृत हुन्छ ऊ। हेर्नुहोस्, तपाईँ हाम्रा गाउँघरमा हाम्रा अग्रजहरूले जहाँ पाए ती चुरोट सेवन गर्ने, खैनीहरू पड्काउने, खाने, पब्लिक प्लेसमा नि खाने बानी हुन्छ। तर त्यही व्यक्ति नखानुपर्ने ठाउँमा गयो भने ऊ के हुन्छ? आफू नवीकृत हुन्छ। हेर्नुहोस्, हो यो पनि दर्शनले तपाईँ हामीलाई नवीकृत हुन, नवीकरण बन्नको निम्ति सहयोग पुर्याउँछ। व्यक्तिमा नैतिक मान्यतालाई जीवित राख्नको लागि सहयोग गर्छ। मानिसलाई वैज्ञानिक तवरबाट विचार गर्नको लागि सहयोग गर्दछ। सुस्पष्ट चिन्तन र दिशानिर्देश गर्न सहयोग पुर्याउँदछ। दैनिक जीवनसँग सम्भावित बौद्धिक र नैतिक प्रश्नहरूको समाधान खोज्दछ यसले। कठिन अवधारणा वर्णन गर्ने क्षमताको विकास गराउँछ। समालोचनात्मक चिन्तनको यसले के गर्छ? विकास गराउँदछ। हो, अब यी दर्शनका उपयुक्तताहरू, फाइदाहरू हुन्। यसलाई हामीले के गर्छौँ? दैनिक जीवनमा प्रयोग गर्नको निम्ति हामी अभिप्रेत हुन्छौँ।
तपाईँ कुनै न कुनै दर्शनद्वारा अनुग्रहित हुन जरुरी छ। हाम्रा थुप्रा दर्शनहरूको बारेमा अगाडि हामीले अध्ययन गऱ्यौँ, पाश्चात्य दर्शन भन्यौँ होइन, हिन्दू दर्शन भन्यौँ, हिन्दू दर्शनभित्र पनि वैदिक दर्शन भनेर भन्यौँ, बौद्ध दर्शन भन्यौँ होइन, थुप्रै दर्शनहरूको कुरा गऱ्यौँ हामीले, चिनिया दर्शनको कुरा गऱ्यौँ, ताओ दर्शनको कुरा गऱ्यौँ हामीले। यी धेरै दर्शनहरू छन्। यी दर्शनहरूमध्ये तपाईँको जीवनमा कुन दर्शनलाई तपाईँले आदर्शको रूपमा मान्ने, त्यो दर्शनका उपदेशहरू के के हुन्, त्यो दर्शन अनुसार तपाईँ चल्ने। बौद्ध दर्शन मान्छु भनेर भन्नुहुन्छ तर अहिंसक हुनुहुन्छ, शान्ति प्रेमी हुनुहुन्न भने त्यो दर्शन तपाईँको जीवनमा मिलेन। त्यसकारण त्यो दर्शन चाहिँ जीवन्त हुनु पर्यो, जीवनमा गाँसिएको हुनु पर्यो, जीवनमा जोडिएको हुनु पर्यो। दर्शन एउटा मान्ने, व्यवहार अर्को गर्ने भने भयो भने त्यो दर्शन तपाईँको जीवनमा लागू भएकै छैन भनेर बुझिन्छ। दर्शन यदि लागू छ भने त्यो दर्शनद्वारा तपाईँको व्यवहार देखिन्छ। ल अर्को हाम्रो यहाँनिर पाठमा पछाडिपट्टि प्रश्नमा पनि तपाईँले हेर्नुभयो भने महागुरु फाल्गुनन्दको उपदेशहरूको बारेमा कुरा गरिएको छ। त्यसकारण यी महागुरु फाल्गुनन्द चाहिँ विशेष गरेर किराँतहरूको, किराँत धर्मका धर्मगुरुको रूपमा लिइन्छ। पछिल्लो समय महागुरु फाल्गुनन्दलाई नेपाल सरकारले के गरेको छ, एउटा विभूतिको रूपमा स्वीकार गरेको पनि छ। जब दोस्रो विश्वयुद्धमा तत्कालीन ब्रिटिस साम्राज्यका सिपाहीको रूपमा भारत लगायत बर्मामा लडाइँ लड्दा लड्दै यो लडाइँबाट विश्वमा शान्ति स्थापना गर्न नसकिने भयो भनेर उनी यो रक्तपात, हत्या, हिंसा मात्र निम्त्याउने रहेछ। यसले वास्तविक शान्ति भनेको त शिक्षा, ध्यान, तप, धर्म र मौलिकताको पहिचानबाट मात्र प्राप्त हुने रहेछ भन्ने कुरा उनले बुझे। महागुरु फाल्गुनन्दले, उनी के थिए, एउटा सिपाही थिए, आर्मी म्यान थिए। हेर्नुहोस्, यो कुरा बुझिसकेपछि उनले त देखे नि दोस्रो विश्वयुद्धमा ठुलो नरसंहार भयो, धेरै मान्छेहरू गुमाउनु पर्यो, आफन्तहरू हङ्गभङ्ग भए, धेरै मान्छेहरू हराए। हो, यो कुरा देखेर तपाईँ हाम्रा चाहिँ धन दौलत तपाईँ हरेर गयो, एक देशले अर्को देशका चाहिँ भूमिहरू अतिक्रमण गर्न थाले। यो देखेर उनलाई यो मन लागेन। त्यसकारण अब शिक्षाबाट, ध्यानबाट, तपबाट, धर्मबाट हाम्रा मौलिकताहरूको पहिचान गर्नुपर्छ, त्यो नै महत्त्वपूर्ण कुरा हो भनेर बुझ्नुभयो उहाँले। र उहाँले केही उपदेशहरू दिनुभयो हाम्रो लागि। के भन्नुहुन्छ उहाँ महागुरु फाल्गुनन्द? आफ्नो मौलिकतालाई बिर्सेर पथ भ्रष्ट हुन हुँदैन भन्नुहुन्छ। मदिरा सेवन गरी असामाजिक क्रियाकलाप गरी मति भ्रष्ट गर्नु हुँदैन भन्नुहुन्छ। विवाहमा आफ्नो आर्थिक गच्छेभन्दा अत्याधिक तडक भडकसँग खर्च गरी उक्सनै नसक्ने गरी आर्थिक दलदलमा फस्न हुँदैन भन्नुहुन्छ। अब घाँटी हेरी हाड निल्ने भन्छ होइन, तपाईँ हाम्रो आर्थिक अवस्था कस्तो छ त्यो अनुसार हामीले व्यवहार गर्नुपर्छ भन्ने कुरा उहाँले पनि सिकाउनुहुन्छ। समाजका जननी, समाजको आमा युमा साङमाङ, यो चाहिँ विशेष गरेर किराँतहरूको चाहिँ सायद लिम्बू भाषा होला यो, युमा साङमाङ नै नारी भएको हुनाले समाजमा नारीहरूलाई उच्च स्थान दिनु वा सम्मान गर्नुपर्दछ भन्नुभयो महागुरु फाल्गुनन्दले। हेर्नुहोस्, त्यही भएर किराँतीहरूमा अलिक बढी महिलाहरू प्रेमी हुन्छन्, अलि महिलाहरूलाई चाहिँ के छ, अलिक उदारवादी नीति छ है किराँतहरूको। त्यहाँ अलिक स्वतन्त्रता, महिला स्वतन्त्रता छ अलि बढी अन्य सेक्टरहरूभन्दा। त्यहाँ मेजबान भनेको पाहुना पातहरू तथा खानाका लागि पाहुनाहरू बोलाउनु भएको छ, त्यहाँ खानाका लागि पशु प्राणीको हत्या गर्नुहुन्न भन्नुहुन्छ उहाँ। मैले भने होइन है, साकार जीवनशैली अपनाउनु पर्छ। तपाईँ साकार हुनुभयो भने सोच्ने कुरा पनि साकार हुन्छ भन्नुहुन्छ। अन्नबाली होस् चाहे जस्तो सुकै खानेकुरा पनि हिम साङमाङ र युमा साङमाङलाई नचढाई खानुहुन्न भन्नुहुन्छ उहाँ। बाली घरबारीमा खेतीपातीमा अन्न उत्पादन भयो त अन्न उत्पादन चढाउनु पर्छ, आफ्ना परमेश्वर इष्टदेव इष्ट भगवानलाई अर्पिएपछि मात्र खानुपर्छ भन्ने छ। तपाईँ हाम्रोमा पनि नयाँ बाली उत्पादन भएपछि नुहागी गर्ने चलन छ, विशेष गरेर पहाडतिर हेर्नुहुन्छ भने क्षेत्री ब्राह्मण समुदायमा यो कल्चर छ अझै पनि। हिम सामाङ तथा युमा सामाङलाई पशु बलि चढाउँदा उनी खुसी हुँदैनन्, त्यसैले पशु बलि गर्नु हुँदैन। त्यसको अलावा बरु फलफुल नैवेद्य चढाएर मात्र माङ सेवा गर्नुपर्छ होइन, पूजापाठ गर्ने, त्यही अर्पण गर्ने गर्नुपर्छ भनेर भन्नुहुन्छ महागुरु फाल्गुनन्द। अब त्यसै गरी अर्को हेरौँ, आफ्नै मौलिक भाषा र लिपिको अध्ययन गर्नुपर्छ। तपाईँ हाम्रो आफ्नै मौलिक भाषा छन्, लिपि छ होइन, विशेष गरेर उहाँ एउटा जनजातिको छोरो भएको हिसाबले यो कुरा उठान गर्नुभएको हुनसक्छ। तपाईँ हाम्रा थुप्रै लिपिहरू छन्, हेर्नुहोस्, जनजाति जतिवटा जाति छ त्यतिवटा लिपि छ हेर्नुहोस्। त्यही भएर आफ्नै भाषा, आफ्नै भेष, आफ्नै लिपि, आफ्नै संस्कृति, आफ्नै परम्परा, आफ्नै चाडपर्व भएका जाति तथा जातिहरूको समूहलाई जनजाति भनिन्छ भनेर भन्छौँ हामी होइन। राई, लिम्बू भयो, गुरुङ भयो, शेर्पा भए, तामाङ भए, नेवार भए, थारू भए, यी आफ्नै जाति, आफ्नै भेष, आफ्नै भाषा, आफ्नै लिपि, आफ्नै संस्कृति, आफ्नै चाडपर्व बोकेर बसेका जातिहरू हुन्। त्यही भएर यिनीहरूलाई जनजाति भनेर भनिएको। हेर्नुहोस्, युवा ठेवाको आराधना गर्नुपर्छ भनेर भन्नुभएको छ। श्रीजङ्गा लिपिमा अध्ययन गराउने, यो चाहिँ विशेष गरेर लिम्बूहरूको लिपि हुन सक्छ सायद। माङहिङ निर्माण गर्ने, छोराको बिहेमा दाम नलिने। हेर्नुहोस् है, त्यति बेलै भन्नुभएको रहेछ महागुरु फाल्गुनन्दले। के भन्नुभयो? छोराको बिहेमा दाम नलिने भनेको दाइजो नलिने, मलाई यो चाहियो त्यो चाहियो नभन्ने। त्यही भएर सायद राई लिम्बूहरूकोमा यो प्रथा छैन, दाइजो प्रथा। स्वदेशी कपडा लगाउने, स्वदेशमै उत्पादन भएका स्वदेशी घरेलु उद्योगबाट उत्पादन भएका वस्तु तथा सेवाहरू प्रयोग गर्ने भन्नुभएको छ। छोरा र छोरीलाई समान शिक्षा दिने, छोरा र छोरीमा विभेद नगर्ने, मृत आत्मालाई, मरेको आत्मालाई अदुवा, चामल तथा फलफुलहरू चढाउने भनेर भन्नुहुन्छ। हो यस्ता किसिमका उपदेशहरू चाहिँ कसले दिनुभएको छ? महागुरु फाल्गुनन्दले। अब हामी किराँत छौँ, किराँत धर्म मान्छौँ, किराँत संस्कृति अवलम्बन गरेका छौँ। अब हामीले के गर्नु पर्यो भने महागुरु फाल्गुनन्दले दिएका उपदेशहरू आफ्नो जीवनमा उतार्नु पर्यो। हेर्नुहोस् है, ल अब के क्रियाकलाप हेर्नुहोस् है। आमा वा बुबासँग उहाँको दैनिकी सोधेर छोटकरीमा लेख्नुहोस्। ल प्रयास गर्नुहोस् है तपाईँले आमा बुवालाई उहाँको दैनिकी सोधेर बिहान आमा बुवा कति बजे उठ्नुहुन्छ, के के गर्नुहुन्छ, दैनिकी बनाउनुहोस् त आमा बुवाको, कति काम गर्नु हुँदो रहेछ आमा बुवा, उहाँको दैनिक जीवनमा उनले मान्ने विश्व दृष्टिकोणले कसरी प्रभाव पारेको छ भन्ने कुरा विश्लेषण गरी संक्षेपीकरण गर्नुहोस्। अब उहाँले मान्ने विश्व दृष्टिकोण भनेपछि उहाँको दर्शन के रहेछ, त्यो दर्शनमा आधारित भएर उहाँलाई त्यो कुराहरू सोध्नु पर्यो। किराँत धर्मका महागुरु फाल्गुनन्दले दिनुभएका उपदेशबारे अध्ययन गरी ती उपदेशले दैनिक जीवनमा पार्ने सकारात्मक प्रभावबारे कक्षामा सामूहिक चर्चा गर्नुहोस्। अघि मैले उपदेशको बारेमा कुरा गरेँ। अब एक दिन भाइ बहिनीहरूको स्कुल लागिसकेपछि, विद्यालय लागिसकेपछि के गर्नुहोस्, समूह बनाउनुहोस् र महागुरु फाल्गुनन्दको, जो किराँत धर्मका महागुरु हुन्, धर्मगुरु हुन्, उनको बारेमा, उनको उपदेशको बारेमा चर्चा परिचर्चा गर्नुहोला। अर्को छ दर्शन बौद्धिक साथसाथै प्रायोगिक विधा पनि हो। किन होइन, यो बौद्धिक पनि हो, प्रायोगिक पनि हो। किन प्रायोगिक हो भने यो तपाईँले प्रयोग गर्नुहुन्छ, यो पढ्ने मात्रै विषयवस्तु होइन, यो व्यवहार परिवर्तन गर्ने विषयवस्तु पनि हो। त्यसकारण यसलाई हामीले प्रायोगिक भनेर भन्यौँ। दैनिक जीवनका क्रियाकलापहरूसँग दर्शन कसरी सम्बन्धित छ, तपाईँले कस्तो दर्शन लिनुहुन्छ तपाईँको व्यवहार पनि त्यस्तै हुन्छ। हेर्नुहोस्, तपाईँले लिएको दर्शनको आधारमा के गर्नुहुन्छ, तपाईँ बिहानै उठ्नुहुन्छ, पूजा गर्नुहुन्छ होला, तपाईँको त्यो दर्शन छ भने है, तपाईँ बिहानै उठ्नुहुन्छ, तपाईँको चाहिँ ब्याडमिन्टन खेल्न जानुहुन्छ होला, त्यो दर्शन फरक भयो नि। एउटा दर्शनले के गर्छ, पूजापाठ गर्नुपर्छ भन्यो, अर्को दर्शनले के गर्छ, तपाईँको स्वास्थ्य राम्रो बनाउनुपर्छ भनेर भन्यो। हेर्नुहोस्, तपाईँको दर्शन कस्तो हुन्छ, तपाईँको व्यवहार पनि क्रियाकलाप पनि त्यस्तै देखिन्छ। हेर्नुहोस्, दैनिक जीवनमा दर्शनको उपयुक्तताको बारेमा केही उदाहरणसहित चर्चा गर्नुहोस्। माथि चर्चा गऱ्यौँ हामीले। दैनिक जीवनमा दर्शनको उपयुक्तताबारे इन्टरनेटमा सर्च गर्नुहोस्। त्यसरी प्राप्त जानकारीलाई समावेश गरी करिब 500 शब्दमा सम्पादकलाई चिठी लेख्नुहोस्। हेर्नुहोस्, सम्पादकलाई चिठी लेख्नुहोस्। यो पनि एउटा हाम्रो सोसल स्टडी स्किल हो है, सम्पादकलाई चिठी लेख्ने। कक्षा 11 पढ्नु भएको छ तपाईँहरूले, सम्पादकीय लेखन, सम्पादकलाई चिठी लेख्ने कुरा, साथीलाई चिठी लेख्ने, आफन्तलाई चिठी लेख्ने कुरा, यो सबै हाम्रो सोसियल स्टडी स्किल हो, सामाजिक अध्ययन सिपहरू हो। तपाईँले हेर्नुभयो भने कक्षा 11 को एकाइ 2 मा यो सिपको बारेमा बताएको छ। यो सिपको बारेमा पनि हामीले बुझ्न जरुरी छ। ल, यहाँहरूको महत्त्वपूर्ण समय दिनुभयो, केही कुराहरू सुनिदिनु भयो। पक्कै पनि आजको विषयवस्तुले यहाँहरूलाई शिक्षण सिकाइ क्रियाकलाप अभिवृद्धि गर्न पक्कै पनि सहयोग पुर्याउँछ होला भन्ने मैले महसुस गरेको छु। अब यति भन्दै मैले आफ्नो विषयवस्तुलाई चाहिँ आजलाई यहीँ राखेँ है। ल, हस्त, धन्यवाद।